हेलो दोस्तो, नमस्ते, सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू डे न्यू ब्लगमा। आज सुबहको बिहानीबाट म चाहिँ यहाँ चितवनमा छु साथीहरू है। ए चाय पिउँदैछु। आजको ब्लग चाहिँ म यहाँ चितवनबाट सुरु गर्दैछु। अब हामी चाहिँ बिहान अब रेडी भएर चाय पिउँदै चितवनबाट दमौली जाँदैछौँ साथीहरू। तो आज तपाईँहरूलाई चाहिँ म चितवनदेखि सिधा दमौलीसम्मको पुरा बाटो देखाउँदैछु साथीहरूलाई, हेर्नुहोस् है। अहिले चाहिँ म यहाँ छतमा छु चितवनमा, चाय पिएर बसिराखेको। बिहानको नजारा तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, पुरा यस्तो पानी परिराखेको छ, खुबसुरत छ यस्तो नजारा देख्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् सिधा पुरा यो साइडमा घरहरू, साथसाथमा यता हेर्नुहोस् पानी परिराखेको छ। यो पुरा बिहान बिहानको यति खुबसुरत सुन्दर छ नजारा तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो अभि भाइ चाहिँ यहाँ फ्री फायर गेम खेल्दैछ होइन भाइ?
हजुर।
अन्त खै देखाउ त, अहिले त देख्नुहुन्छ खतरनाक गेम हान्दैछ हाम्रो अभि भाइले चाहिँ नि है। म चाहिँ यहाँ पुरा छतको माथि बसेर चाय लिँदै आनन्द लिँदै अब रेडी भएर सिधा घरतर्फ लाग्दैछु चितवनबाट दमौली। त बाटो हेर्नु होला तपाईँहरू कस्तो छ आज, सबै दमौलीसम्मको बाटो पनि तपाईँलाई देखाउने छु है साथीहरू। अहिले म चाहिँ नारायणघाटदेखि मुग्लिनमा जाँदैछु साथीहरू है। बाटो हेर्न सक्नुहुन्छ। नारायणघाट मुग्लिनको बाटो चाहिँ यस्तै छ है साथीहरू, हेर्नुहोस्। ओ ल हेर्नुहोस्। चिसो चिसो हावामा हावा खाँदै घर जाँदैछौँ साथी दमौलीसम्मको बाटोमा। ल हेर्न सक्नुहुन्छ बाटो। हेर्नुहोस् है साथीहरू, बाटो मस्त। विदेशको रोडभन्दा पनि केही कमी छैन हाम्रो नेपालमा पनि अहिले बाटो। टुरिस्ट होस्। दामी छ पुल त। अझ त्यो बाटो चल्दैन अहिले?
त्यो बाटो चलिहाल्छ नि, बाटो किन नचल्ने?
जान्छ नि गाडी।
र।
ल मुग्लिन पनि क्रस गरियो। आकाश, आकाशले अगाडिबाट हेर्दैछ। घर आइपुग्नु लाग्यो अब। आकाश। फाइनल्ली घर आइपुग्यौँ। आएर पनि चटपट खाजा खाँदैछौँ है।
यो हाम्रो दोकान।
5 दिनपछि चाहिँ घर आइपुग्यो हामीहरू।
त्यही नै।
अब खाजा खाएर चाहिँ घरतिर दौडिने, सुत्ने। त्यसपछि नेक्स्ट ब्लगमा मिलौँ ल, बाई।
बाई।